यो चाहिँ चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पा बिडी बनाएको थियो। चिन्ने मान्छेलाई यो महा औषधि हो, यो नचिन्नेलाई यो बाँदरको लौरो हो यो होइन। नचिन्ने मान्छेलाई चाहिँ बाँदरको लौरो भन्नाले चाहिँ बाँदरले भातै खेल्दै गइरहन्छ गाउँमा, अब केही थाहा हुँदैन। यसको चाहिँ तपाईँको मेन औषधि भनेको चाहिँ यो हामीलाई जुन कब्जेट हुन्छ नि, कब्जेट ठुलो मान्छेहरूलाई कब्जेट हुन्छ नि, त्यो कब्जेट हुँदाखेरि खाने हो। यसको कसरी खाने उपाय पनि भन्छु म। अनि बच्चाहरूले त्यो दिशाहरू अड्काउँछन् नि, त्यसको लागि यो औषधि हो। अनि पिसाबहरू पोल्दाखेरि पनि खान मिल्छ औषधि हो यो। अनि जन्डिसको त मेन जडी नै हो यो, औषधि नै हो जन्डिसको। अनि तपाईँको त्यो ग्यास्ट्रिकको पनि औषधि नै हो। अनि खाना नरुच्ने मान्छेहरूलाई पनि यो औषधि नै हो यो है। अनि यो चाहिँ कोही कोहीले चाहिँ कसरी खाने क्या हो यो भन्नुहुन्छ, यो चाहिँ रात बिच्छे हो होइन। कोही कोहीले भन्नुहुन्छ ए हाम्रो गाउँतिर आउनुहोस् भाइ, तपाईँलाई म टडकै दिएर पठाइदिन्छु भन्नुहुन्छ, गाउँमा भएर के भन्नु ठाउँमा छैन। अनि यो चाहिँ यसो गर्ने, यो चाहिँ यस्तो हुन्छ भित्रै, यो चाहिँ यस्तो हुन्छ होइन, यो चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ यस्तो हुन्छ कि यत्तिकै खाए पनि हुन्छ। यो चाहिँ बेलुका सुत्ने बेलामा एक गिलास पानीमा यस्तो क्याप्सल हुन्छ कि, यस्तो क्याप्सली, यस्तो क्याप्सल हुन्छ, यस्तो क्याप्सली होइन। यो चाहिँ 4-5वटा क्याप्सल हाल्ने होइन। अनि बिहान उठेर त्यो पानी खाने होइन। यो पनि खाए पनि हुन्छ, यत्तिकै खाए पनि हुन्छ। यो चाहिँ एकदम गर्मीको लागि चाहिँ एकदमै शीतल कुरा, स्वस्थ मान्छेले खाए पनि हुन्छ। एकदम गर्मीले चाहिँ, गर्मीमा खायो भने चाहिँ यसले एकदम शीतलो गर्छ, गर्मी भगाउँछ यो चाहिँ। यसको औषधि धेरै छ, भन्दै जाँदा भिडियोहरू लामो हुन्छ है। बुझ्नेले बुझिहाल्नुहुन्छ यसको उपायहरू, यसको औषधिहरू के हो भनेर। चिन्नेले थाहा पाइसक्नुभयो यो त एकदम राम्रो औषधि हो भनेर। यो मेरोमा पाउँछ। दसौँ बिसौँ लाख खर्च गर्छन् मान्छेहरू गानो गोला ग्यास्ट्रिक पाइल्स फिस्टुलाको लागि होइन, जन्डिसको लागि। अनि यो एउटा लगी हेर्नुहोस्, खाइ हेर्नुहोस्, एकदम राम्रो छ। यस्तो शीतलो भइसक्यो मैले त्यहाँ। पैसा कमाउन कहाँ जानुपर्छ, कहीँ जानै पर्दैन, दिमागले चल्ने हो कि यो संसार आइडियाले चल्ने हो कि। अब यति बेतै 50 पिस ल्याएको छ, 50 पिसमा 300 रुपियाँ गोटाले पनि 15,000 नाफा हुन्छ। किनेको होइन, बाबुले जङ्गलबाट बङ बङ काटेर ल्याइदिएको यहाँ छोराले बेच्छ भनेर। यो धेरै ठुलो औषधिको रूपमा यो जडीबुटीमा बिक्री हुन्छ। यो यहाँ उहाँ दाइले अर्डर गरेर मैले लिएर आएको, उहाँ जडीबुटी पसलको दाइले। उहाँ यो त के चिज चिन्नेलाई त यो त जति रुपियाँ गोटा भयो नि किन्नुहुन्छ कि। गाउँमा कोही कोहीले भन्नुहुन्छ हाम्रोमा आऊ टडकै दिन्छु, टडकै बारीभरि लडेको छ, आऊ हाम्रोमा कति चाहियो भनेर कमेन्ट गर्नुहुन्छ होला होइन। के गर्ने अब यहाँ गाउँमा भएर के ठाउँमा छैन। अनि यसले अर्को कुरो होइन, यसले अर्को कुरो यौन क्षमता बढाउँछ। अनि यो चाहिँ यार्सा गुम्बा काम गर्छ यसले। तपाईँहरूलाई सुन्दा नराम्रो लाग्न सक्छ होइन, यसले चाहिँ त्यो काम गर्छ, यथार्थ कुरा हो है।